हाई नमस्ते। आज म तपाईहरुलाई विन्टरको समयमा लगाउने यो बल्की बाक्लो खालको क्रोचेट गरिएको टोपी कसरी बनाउने त्यसको ट्युटोरियल लिएर आएको छु। एकदमै सजिलो छ, एकदमै सिम्पल तरिकाले तपाईहरु पनि यस्तो बलियो र ब्युटिफुल टोपी बनाउन सक्नुहुन्छ। यो टोपी एउटा एडल्टको लागि, ठूलो मानिसको हेड साइजको लागि बनाएको टोपी हो। सो यो टोपीको लागि हामीलाई चाहिन्छ यस्तो खालको धागो, 3.25 mm को क्रोसे हुक, त्यसपछि कैंची। बस यति भएपछि हामी यो टोपी बनाउन सक्नेछौँ। Let's get started. यो हाम्रो स्लिप not ready भइसकेको छ। अब म लिन्छु 60 चेन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसै गरी 60 वटा चेन लिइसकेपछि अगाडि कसरी जाने म तपाईहरुलाई बताउँछु। 60 वटा चेन मेरो पुरा भइसकेको छ। अब हामी सुरु गर्छौँ। हामी एउटा चेन, यो चेन फर्स्ट चेन स्किप गरेर सेकेन्ड चेनमा एउटा हाफ डबल क्रोसे लिन्छौँ यसरी। त्यसपछि अब सेकेन्ड चेनको लागि सबैभन्दा पहिला हामी यो लुपमा हुक छिराउँछौँ र सेकेन्ड चेनमा यसरी यार्न ओभर गरेर लिएर आएर यसरी हाफ डबल क्रोसे बनायौँ। फेरि यसरी छिराउँछौँ, यहाँ पनि हुकलाई इन्सर्ट गर्छौँ र यसरी हामी यो खालको स्टिचले टोपी बनाउँदै जान्छौँ। हाम्रो थ्रु आउट the टोपी पुरा नभएसम्म यही स्टिच र सिङ्गल स्टिच दुई थरीको स्टिच मात्रै हामी प्रयोग गर्छौँ। हामी यो हाफ डबल क्रोसे जुन स्टिच देखिरहनु भएको छ, यो स्टिच चाहिँ हामी कतिवटा लिन्छौँ भने ठ्याक्कै 50वटा लिन्छौँ। हामीसँग 60वटा चेन लिइसकेपछि हामीले एउटा चेन स्किप गरेर हाफ डबल क्रोसे लिन सुरु गरेका छौँ। हामीसँग 59वटा चाहिँ चेन छ। 59 चेनमा हामी 50वटा चेनमा चाहिँ हाफ डबल क्रोसे बनाउँछौँ र बाँकी 9वटा चेनमा चाहिँ सिङ्गल क्रोसे बनाउँछौँ। र त्यो सिङ्गल क्रोसे चाहिँ हामी यो चेनको लास्टतिर 9वटा चेन जब बाँकी हुन्छ अनि हामी त्यो सिङ्गल क्रोसे बनाउँछौँ। सो यो खालको स्टिच बनाउँदै बनाउँदै हामी जब यो 9वटा चेन बाँकी हुन्छ त्यहाँनिरसम्म हामी पुग्छौँ। त्यसपछि म तपाईहरुलाई सिङ्गल स्टिच गरेर देखाउँछु। हजुर, मैले चाहिँ नि 50वटा चेनमा यो हाफ डबल क्रोसेको प्याटर्न पुरा गरिसकेको छु। अब हामी बाँकीमा चाहिँ स्लिप स्टिच गर्छौँ, यो खालको स्लिप स्टिच गर्छौँ। यहाँ चाहिँ म एउटा चिनो मार्कर पनि लगाउँछु, किनभने स्लिप स्टिच चाहिँ कहिलेकाहीँ मिस हुन सक्छ र त्यसरी मिस हुँदाखेरि चाहिँ के हुन्छ भन्दा टोपीको साइजमा म्याटर गर्छ, टोपीको फिनिसिङमा पनि त्यसले म्याटर गर्छ। हामी लास्टमा यो चाहिँ टोपीतिर बस्ने भाग हो, हामी लास्टमा बाँकी 9वटा चेनमा चाहिँ यस्तो खालको स्लिप स्टिच बनाउँछौँ। यो भयो मेरो 9वटा स्लिप स्टिच। म एन्डमा आइसकेको छु। म एउटा चेन लिन्छु, रिटर्न गर्छु। रिटर्न गरिसकेपछि म यो चेनलाई स्किप गरेर सेकेन्ड चेनमा फेरि के गर्छु त स्लिप स्टिचै लिन्छु। र स्लिप स्टिच लिइसकेपछि म अर्को एउटा हुप्सियोले मार्कर बनाउँछु। मसँग यो क्रोसेमा आउने मार्कर चाहिँ छैन, सो म चाहिँ यस्तो खालको सेफ्टी पिन युज गर्छु। यतापट्टि छेउमा पनि हामीले यो सेफ्टी पिन युज गरेन भने कहिलेकाहीँ 9वटाको ठाउँमा 8वटा 7वटा मात्रै हाम्रो सिङ्गल स्टिच हुन जान्छ अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो टोपीको लुक्स चाहिँ बिग्रिन्छ। म चाहिँ यसको लास्टमा पुगेको छु। एउटा चेन लिएँ र म फेरि रिटर्न ब्याक आउँछु र वान चेन स्किप गरेर सेकेन्ड चेनबाट सेम प्याटर्न म रिपिट गर्दैछु यसरी हाफ डबल क्रोसेवाला प्याटर्न। र म अगेन यो मेरो फर्स्ट हाफ डबल क्रोसेको प्याटर्न मिस नहोस् भनेर यहाँनिर चाहिँ म चिम्टीले मार्कर राख्दैछु। यसरी नै तपाईहरू पनि आफ्नो टोपी बनाउन सक्नुहुन्छ। This pattern is very very beautiful. अनि यसबाट चाहिँ हामी यो टोपी मात्र नभएर थुप्रै खालको आइटमहरू बनाउन सक्छौँ। सो यो एरियामा चाहिँ हामी हाफ डबल क्रोसेवाला प्याटर्न फलो गर्छौँ र यतातिर आइसकेपछि चाहिँ हामी स्लिप स्टिच फलो गर्छौँ। हाम्रो टोपीको साइज पुरा नभएसम्म हामी यही प्याटर्न चाहिँ ब्याक एन्ड फोर्थ गरि नै राख्छौँ रिपिटेडली। यो मेरो टोपीको साइज पुरा भइसकेपछि फिनिसिङ कसरी गर्ने त्यो पनि म तपाईहरूलाई देखाउँछु है त। यो हाम्रो टोपीको साइज रेडी भइसकेको छ। यो लेन्थ र यो हेड राउन्डको लागि चाहिँ नि यो प्रोपर एडल्ट एकदमै ठुलो मान्छेको लागि यो टोपी हाम्रो रेडी भइसकेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो प्याटर्न देखिएको छ र यो कलर कम्बिनेसन पनि एकदमै राम्रो देखिएको छ। यो चाहिँ टोपीतिरको भाग हो भने यो चाहिँ कानतिर बस्ने भाग हो। यसलाई अब हामी जोड्छौँ। यसमा हामीले जम्मा दुईवटा स्टिच मात्र लिएका छौँ। यहाँ यतिवटामा यो 9वटा स्टिच चाहिँ हामीले स्लिप स्टिच र बाँकी चाहिँ सबै half double crochet back and forth turn गरेर सबै साइडबाट जति पनि हामीले बुन्यौँ जम्मा यो दुई खालको मात्रै बुनेका छौँ। यो हाफ डबल क्रोसे चाहिँ 50वटा स्टिच छ भने यो चाहिँ 9वटा स्टिच छ। टोटल 59 स्टिच यसको लेन्थ रहेको छ भने यसको विथ, यसको गोलाइ चाहिँ मैले 66 यानि कि 66 रो चाहिँ नि यसको यो साइजको लागि मैले बुनेको छु। अब यो टोपीलाई म यहाँ रोलाई जोडेर पनि देखाउँछु। यो दुईवटा पार्टलाई लिने, यो हुकको सबैभन्दा लास्टको यो लुपलाई चाहिँ नि हामी यो साइडबाट यतापट्टि लिएर आउँछौँ। सुरुमा यसरी लिएर आएर एकचोटि यसलाई बन्द गरिदिने। त्यसपछि अब हामी के गर्छौँ भने यो चेनलाई र यतापट्टिको यो दुवै चेनलाई हुकमा लिन्छौँ। त्यसपछि यसलाई यसरी हामी स्लिप स्टिचले जोड्दै जोड्दै लैजान्छौँ लाइक this. खासै गाह्रो छैन। यसरी चाहिँ हामी यहाँदेखिबाट यो हेडसम्म नै यसरी नै यो स्लिप स्टिचको हेल्पले चाहिँ नि जोड्दै जोड्दै जान्छौँ। अब चाहिँ हामी यो टुप्पातिरको पार्ट जोड्दैछौँ। त्यसको लागि हामी ठाउँ ठाउँबाट यसलाई यो डबल धागोलाई चाहिँ यसरी निकाल्छौँ ताकि पछि हामीलाई तानेर कस्न सजिलो होस्। अलिअलि ग्यापमा यसलाई यसरी तान्छौँ। म चाहिँ बिच बिचको खाली ठाउँहरूबाट यो धागोलाई तान्दैछु। यो चाहिँ हाम्रो टोपीको सुल्टोपट्टिको भाग भयो। यो भित्रपट्टिको डोरी चाहिँ हामीलाई पछि हामी यहाँनिर एउटा पम्पम राख्छौँ हैन, त्यो पम्पमको लागि चाहिन सक्छ, किनभने त्यो पम्पमलाई पनि सेक्योर गर्नुपर्छ। यदि पम्पम नराख्ने हो भने चाहिँ हाम्रो टोपी चाहिँ कम्प्लिट भएको छ। कसैलाई चाहिँ यहाँ माथि टोपीमा पम्पम राख्न मन पर्दैन, यत्तिकै सिम्पलै लगाउन मनपर्छ। यदि सिम्पल लगाउने हो भने चाहिँ हाम्रो टोपी रेडी भएको छ। तर म चाहिँ नि यहाँ एउटा पम्पम राख्छु, मलाई चाहिँ राखेको मनपर्छ। सो पमपम पनि म हातले नै सिम्पल तरिकाले नै बनाउँछु। लगभग 50 चोटि जति यो हातमा यसरी बेर्दाखेरि चाहिँ एउटा सिम्पल नर्मल खालको पमपम रेडी हुन्छ। अलिकति तपाईलाई कन्फ्युजन छ लेन्थको लागि भने चाहिँ तपाईले एटिएम कार्डहरू त्यस्तो खालको कार्डको साइजको पनि बनाउन सक्नुहुन्छ। सो यसलाई म चाहिँ यसरी राखिदिन्छु। त्यसपछि यसलाई हामी टाइटली गाँठो पार्छौँ। र यसलाई चाहिँ हामी हातमा समातेर राख्छौँ। अब हामी यसलाई यसरी जोड्छौँ। त्यसको लागि चाहिँ यो डोरी मैले त्यही भएर नि सुरक्षित राखेको हो, अघि नकाटिकन। यताबाट यहाँबाट चाहिँ हुकको हेल्पले यसलाई हामी भित्रपट्टि लिएर आउँछौँ। हामी क्रोसे हुकलाई छिराएर यसलाई त्यहाँबाट भित्रपट्टि तान्छौँ यसरी। यसरी तान्यौँ। अब हामी अर्को डोरीलाई पनि तान्छौँ। हामीसँग यहाँ अर्को डोरी पनि छ। यो अर्को डोरीलाई पनि हामी यतापट्टिबाट तान्छौँ। यसलाई पनि हामीले तान्यौँ। अब यसलाई हामी यो हो, त्यसपछि यो हो, यसलाई हामी के गर्छौँ भन्दाखेरि यहाँनिर गाँठो पारिदिन्छौँ यसरी, यसरी गाँठो पारिदिन्छौँ। हामी के गर्छौँ, यो दुईटालाई फेरि एकअर्कासँग एकचोटि गाँठो पारिदिन्छौँ ताकि हाम्रो यो टोपी चाहिँ यति गरेपछि टोपी थोत्रो भएर जान्छ, तर यो फुस्किने उद्रिने डर हुँदैन। तपाईले बनाएको टोपी धेरै नै बलियो भनेर प्रमाणित हुन्छ। अब यसलाई हामी के गर्छौँ, कट गरिदिन्छौँ। ल हेर्नुहोस्, भएन त हाम्रो टोपी रेडी। यसलाई फोल्ड गर्ने, हामी लाउँदा पनि यसलाई फोल्डै गर्छौँ। So this is our hat, winter hat. I hope तपाईहरुलाई मेरो यो ट्युटोरियल मन परेको छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस्तै अरू के को बारेमा तपाईहरुलाई भिडियो आइदिए हुन्थ्यो जस्तो लाग्छ, प्लिज कमेन्ट गर्नुहोस्। Thank you for watching.